आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म तपाईहरूलाई गोलभेडा खेती गरेर नेपालमै वार्षिक 50 लाख कमाउने कर्मवीर चित्रनाथ पौडेलको सफलताको कथा देखाउन गइरहेको छु।
हामीले लगभग यहाँ 3 ठाउँमा चाहिँ फार्महरू डुल्यौँ। यो टनेल प्लास्टिकको घरहरू यो त डुल्नै नसकिने छ, कति रहेछ कति रहेछ,
धेरै नै छ जे होस्।
कतिवटा जति छ यो अहिले यो टनेल?
अहिले प्लास्टिक घर खास 123वटा हो, 5वटा चाहिँ यसपालि चाहिँ त्यहाँ भत्काइएछ, अन्त 118वटा
118वटा चाहिँ अहिले सञ्चालनमा आएको छन्।
छ।
यो प्लास्टिक घरहरू कहिलेदेखि त बनाउन सुरु गर्नुभयो खास चाहिँ?
यसको त इतिहास छ। अब यो सुरुमा 2058 सालमा लुम्ले कृषि केन्द्रले ट्रायलको रूपमा प्लास्टिक घरमा गोलभेडा खेती सुरुवात गरेको हो। त्यही बेलामा गुम्बोज यस्तो टाइपको होइन, गुम्बोज टाइपको प्लास्टिक घर अलि सानसानोमा सुरु गरेको। त्यतिखेर राम्रै भयो। राम्रै भइसकेपछि अनि यसैलाई बढाउँदै बढाउँदै जाँदाखेरि अहिले अब यो स्थितिमा आइपुगेको भनेको अब कति 23औँ वर्ष 24औँ वर्षमा सुरु भयो,
यो भिडियो हेरेर तपाई पनि गोलभेडा खेती गर्न र मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। चित्रनाथ पौडेल 2054 सालमा अरब जान दलाललाई पासपोर्ट बुझाएर भिसा आयो भनेर पोखरादेखि काठमाडौँ हानिएका 3 महिनासम्म उनको कतार पुग्ने सपना पुरा भएन। उल्टै साथमा रहेको 77,000 पैसा सबै सकियो, दलालको फन्दमा परे। विदेश जाने सपनालाई त्यहीँ बिट मार्दै गाउँ फर्किए। गाउँमा उनलाई शिक्षकको अफर पनि गरे, तर शिक्षकको पेसाले परिवार पाल्न सकिँदैन भनेर उनले लुम्ले कृषि अनुसन्धान केन्द्रको सहयोगमा दुईवटा गम्बुज शैलीका गोलभेडा घर निर्माण गरे। विक्रमसम्म 2058 सालमा अनुसन्धानको रूपमा गरेको खेतीले नै उनको जीवनमा युटर्न गरिदियो। अहिलेसम्म पछाडि फर्कनु परेको छैन। 24 वर्षदेखि निरन्तर गोलभेडा खेती गर्दै आएका छन्। एक सिजनमा लगाएको गोलभेडा 7 महिनासम्म टिप्न मिल्ने पौडेल बताउँछन्।
भनेपछि तपाईँलाई यो 24 वर्षदेखि त काम गरिरहँदाखेरि विदेश जान्छु विदेश जाम भन्ने कहिले लागेन?
अहिलेसम्म गएकै छैन। विदेश जाम त सुरुमा लागेको, सबैभन्दा बिग्रेको मान्छेले खेती गर्ने हो नि पहिला, होइन? नेपालमा कि जागिर पाए कि जागिर एक नम्बर पहिला, अहिले त अब त्यस्तो भन्दैनन्। पहिला जागिर पाए अथवा विदेश गए, बाँकी रह्यो र जागिर पनि पाएन विदेश पनि गएन भने अनि काम गर्ने के भन्दा खेती हो। त्यो बेला बिग्रियो मान्छेले गर्ने खेती हो, होइन?
भनेपछि त्यो बेला बिग्रेको अनुभव भयो।
म बिग्रेको त होइन, किनभने अब मैले जागिर नपाएको नि होइन, मास्टरको जागिर पनि पाएको नखाएको होइन। र चाहिँ त्यतिखेर नि अब थोरै जस्तो लाग्यो, पैसा थोरै जस्तो लाग्यो, धानिन्न जस्तो लाग्यो, अनि भयो खेती व्यावसायिक नै खेती गर्ने भनेर सुरु गरेको। मैले खास 55 सालबाटै हो। हामीले सुरुमा काँक्रा अनि काउलीहरू बन्दाहरू त्यसरी गर्थ्यौँ आफ्नै जमिनमा। पछि चाहिँ हामी यो भाडा लिएर गर्न थालेको। आफ्नो जमिनमा त हाम्रो त खासै थोरै छ जमिन होइन, खेती यसरी व्यावसायिक रूपमा गर्न मिल्ने छैन जमिन। यो सबै यो भाडाकै हो। हाम्रो लगभग 40 रोपनी जति भाडामा छ जग्गा होइन। त्यही भाडाको जग्गामा कुनै 10 वर्ष सम्झौता गरेका छ, कुनै 6-7 वर्ष छन्। र अब भोलिका दिनको लागि त अहिले ठ्याक्कै यो गर्छु भनेर भन्न सकिन्न, तर झ्याप्पै हामीले छोडिँदैन। पक्कै पनि यत्रो दुःख गरेर एउटा बनाएको इमेजलाई झ्याप्पै एकैचोटि भनौँ न छाया पर्न चाहिँ दिइँदैन जस्तो लाग्छ क्या। केही न केही त गरिन्छ, तर अब कति गरिन्छ भन्ने मात्रै हो।
भनेपछि विदेश जानलाई पासपोर्ट बनाउनु भयो?
पासपोर्ट बनाएको नि, जाने भनेर नि बिग्रेको हो क्या
बनाउनु भयो। ए कहाँ जाँदाखेरि बिग्रियो त्यो?
अरब।
कति साल कुरो थियो त्यो?
त्यो 54-55 सालतिर होला।
ए अरब जाने भनेर जानुभयो, बिग्रियो।
काठमाडौँ नै बसेँ 3 महिना, हुन्छ भन्दा भन्दा अनि त्यत्तिकै बिग्रियो, खाइदिएँ दलालले पैसा जति, अनि त्यत्तिकै रित्तै आएको, यहाँबाट 70,000 लिएर गएको, रित्तै आएर अनि यहीँ काम सुरु गरेको।
ए 3 महिना काठमाडौँ बस्नुभयो।
त्यस्तो मैले भनिनँ, पहिला चाहिँ बिग्रेको अथवा केही नपाएको मान्छेले गर्ने पेसा यो हो होइन। के गर्ने लास्टमा केही नभए के गर्ने, खेती गर्ने। अहिले खेती गर्न सोचेर गर्नुपर्छ भने पहिला चाहिँ झ्याप्पै हानिने खेती हो क्या।
उनी भन्छन्, पहिला केही गर्न नसके कृषि कर्म गर्ने भन्ने परिपाटी थियो, तर समयले बिस्तारै परिवर्तन गर्दै लग्यो। आज पौडेलको फर्ममा 118वटा प्लास्टिकका टनेल घरहरू छन्। अहिलेसम्म उनले आइपिएम तालिम मात्र लिएको बताउँछन्। काम गर्दै जाँदा गोलभेडा खेतीबाट नै धेरै कुरा सिके अनि प्रदेशका विभिन्न ठाउँमा त्यही सिकेका कुरा तालिम दिँदै सहजकर्ताको रूपमा हिँड्न थाले।
गोलभेडा खेती गर्न लागेको
भनेपछि 24 वर्षदेखि निरन्तर रूपमा गोलभेडा खेती गर्नुभएको छ।
निरन्तर। म बाहिर कतै गएको छैन। फेरि मेरो विशेष गरी व्यावसायिक रूपमा गर्ने खेती भनेकै यही गोलभेडा हो। अरू अरू खेतीभन्दा पनि यसैमा इन्ट्रेस्ट छ मलाई, किनभने यो लामो समयसम्म दिइरहेको छ यसले। एकचोटि लगाएपछि 7-8 महिनालाई ढुक्क, अरू खेती गर्न नि परेन। अनि यसैबाट टिपिरहने, यसलाई सरसफाइ गर्नुपऱ्यो। अब बेला बेलामा रोग किरा लाग्यो भने त्यसको व्यवस्थापन गर्नुपऱ्यो। बाँकी चाहिँ त्यति साह्रै उ छैन, दुहुनु गाई जस्तो हो क्या, दोको दोही अनि लास्टमा गएर अनि सुकेपछि सिद्धियो बल्ल, त्यस्तो हुन्छ। हामी लगभग फागुन महिनासम्म टिप्छौँ यहाँ।
भनेपछि यो 118वटा टनेल प्लास्टिक घरबाट अहिले उत्पादन चाहिँ वार्षिक कति गर्नुहुन्छ?
होइन अहिले हो यत्रो धेरै त गत वर्षसम्म त 90-92वटा थियो, अहिले बढाएको हो। माथिल्लो फर्म बढाइयो, एउटा फर्म चाहिँ छोडियो, त्यो गर्दा अहिले अलि बढियो। गत वर्षसम्म, गत वर्ष मूल्य ठिकै राम्रो थियो, त्यो गर्दा पनि हामीले कति 45-46 लाखको बिक्री गरेका थियौँ वार्षिक भन्नाले गत वर्षको।
वार्षिक
त्योभन्दा यस्तो हो क्या, सुरु सुरुमा दुईवटा चारवटा हुँदै हुँदै अहिले योसम्म आएको नि त। एकैचोटि त्यो धेरै परिणाममा बनाएको होइन, पहिला पछि बढाउँदै बढाउँदै गएर अब हामी फेरि कस्तो छ भने हामी दुई भाइले गरेको हो यो, हामी सँगै छौँ दाजुभाइ र दुई भाइ। अब मैले व्यवस्थापन गर्छु, अब भाइले यताउति फेरि यहाँको आन्तरिक व्यवस्थापन भाइले गर्छ, त्यसरी हामी गरिरहेछौँ। त्यो भएर अब अहिले सबैभन्दा बढी चाहिँ यो साल हो, यति धेरै थिएन।
कति भयो साल चाहिँ?
होइन बल्ल लगाएको बढी यो साल हो होइन। यसको चाहिँ त बल्ल आउटपुट
ए भनेको 24 वर्ष अगाडिदेखि त यही गोलभेडा खेती नै छ, तर फार्म चाहिँ बढ्दै बढ्दै गएको छ।
छ, बढ्दै बढ्दै आएको हो। अब अहिले सबैभन्दा ठुलो हो र अब अपेक्षा 50 लाख क्रस गर्छ कि भन्ने अपेक्षा छ।
24 वर्ष अगाडि दुईवटा प्लास्टिक घरबाट सुरु गरेको फार्ममा अहिले 42 रोपनी क्षेत्रफलसम्म फैलिएको छ। यी प्लास्टिक घरहरू अहिले गण्डकी प्रदेशकै ठुलो गोलभेडा गर्ने फार्म बनेको छ। उनको फार्ममा अहिले 15 जना भन्दा धेरैले रोजगारी पाइरहेका छन्। फार्म हेर्न आउने र सिक्नेहरूको भिड लाग्छ। उनको फार्ममा 20औं वर्षसम्मका प्लास्टिकका घरहरू छन्। सरकारी अनुदान अहिलेसम्म पनि 1 रुपियाँ नलिकन फार्म सञ्चालन गरेका चित्रनाथका दुई दाजुभाइका परिवार अहिले गोलभेडा खेतीले प्रदेशमै नाम र दाम दुवै कमाइरहेका छन्।
यो 24 वर्षदेखि त एउटै व्यवसाय गोलभेडा व्यवसाय गरिरहँदाखेरि अरू व्यवसाय गर्न मन लागेन?
होइन, मलाई यही सजिलो, मैले जे जाने त्यही गर्ने त हो नि, नजाने विषयमा म जान्न नि, आफूले जानेको विषयमा गएपछि सहज भयो। यसमा मलाई खासै त्यो अप्ठ्यारो लाग्दैन, अरूलाई फेरि यही गाह्रो लाग्छ होइन, हामी यही गरिराखेको भएर यही सजिलो लाग्छ क्या।
अनि यो फार्म सञ्चालन गर्दाखेरि जुन अब 24 वर्ष अगाडि लुम्लेबाट त्यो गम्बुजवाला ल्याउनु भएको थियो, सुरु गर्नुभएको थियो ट्रायलको रूपमा, त्यसपछि चाहिँ यो प्लास्टिक घर नै बनाउने अनि यो यसको लागि तालिमहरू लिनुभयो कि कसरी सुरु गर्नुभयो त?
त्यस्तो तालिम त खासै होइन, एउटा आइपिएम ट्रेनिङ भन्ने हामीले ल्याएको थियौँ, तर त्यतिन्जेलसम्म यो टाइपको टनल बनिसकेको थियो होइन। गोलभेडाको रोग किरा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा ट्रेनिङ थियो र त्यसमा चाहिँ म सहभागी भएको थिएँ। पछाडि म आफै फेरि सहजकर्ताको रूपमा मैले धेरै ठाउँमा ट्रेन भनौँ न कृषकहरूलाई पनि मैले दिएँ, अनि एक्यापले पनि मलाई बोलाउँथ्यो मेरो आफ्ना अनुभवहरू सेयर गर्न। म अन्त पनि मेरो आफ्ना अनुभवहरू सेयर गराउँथेँ क्या, के भने त्यसले चाहिँ यो क्षेत्रमै गोलभेडा खेती बढाउनमा प्रेरणा पनि मिल्यो होला जस्तो लाग्छ मलाई होइन। अलिकति अब हामीले आफूले जे जानिन्छ जे सिकिन्छ त्यो अरूलाई पनि सिकाउँदै जाँदाखेरि हाम्रो पनि ज्ञान बढ्यो र अरूले पनि केही कुराहरू सिक्ने अवसर पनि पाएका हुन् क्या यसमा। अब पहिला पहिला के थियो भन्दा अहिले मैले त्यति इन्ट्रेस्ट नराख्ने, तर पहिला चाहिँ अब ल्याएर देखाउने फर्म नै हाम्रै नै थियो। अब यहाँ ठुल्ठुलो फर्महरू कसैको पनि थिएन, हाम्रो थियो। अहिले त अब सबैले लगभग गर्न थाले, तर त्यो बेलामा पनि मैले 65-66 सालमा पनि हाम्रो ठुल्ठुला थियो क्या फर्म, 32-35वटा भनेको ठुलो फर्म हो त्यतिखेर। त्यसरी गर्थ्यौँ हामीले।
यहाँ काम गर्नको लागि कतिजना मान्छेहरूलाई रोजगार दिनुभएको छ अहिले?
अहिले त 10 जना हो डेली, तर अब कहिलेकाहीँ तलमाथि हुन्छ। 10 जनालाई रेगुलर काम चाहिँ छ। अझै पनि भ्याइएको छैन, तपाईँले हेर्नुभयो तल पनि अझै पनि सरसफाइको काम, सिँचाइको काम पनि अलि अझ बाँकी नै छ कतिपय ठाउँमा। त्यो भएर जे होस् काम चाहिँ पुगिरहेछ र गराइराखिएको छ। कहिलेकाहीँ अलि खेत काम गर्ने मान्छे तलमाथि भयो भने अलिकति कामको लागि बाधा पर्छ, नत्र चाहिँ अहिलेसम्म त्यस्तो उ पनि छैन। हाम्रो 10 जनाले लगभग भ्याउँछ।
अनि यो यसको सिँचाइको आवश्यकता होला, कसरी चाहिँ यसको चाहिँ सिँचाइ गर्नुहुन्छ, कस्तो हुन्छ खास?
हाम्रो माथिको दुईवटा फर्ममा त सिँचाइ वहीँ डाइरेक्ट नहरबाटै सिँचाइ गर्न मिल्छ र हाम्रो यो तल्ला यो दुईवटा ठुल्ठुलो फर्म छ, यहाँ चाहिँ हामीले प्लास्टिक पोखरी बनाएका छौँ र त्यही प्लास्टिक पोखरी बर्खामा पानी कलेक्सन हुन्छ, त्यही कलेक्सन भएको पानी नै मोटरबाट फेरि हामीले भल भलमा सिँचाइ गर्छौँ। र अब यो कस्तो छ भने कतिपय ठाउँमा अब सिँचाइ छैन के गोलभेडा खेती गर्ने भन्नेहरू यहाँ आएर हेरेर होइन एउटा पाठ सिकेर जाँदा पनि फरक परेन। यो हाम्रो यहीँ यो सबैलाई यही प्लास्टिक पोखरीको पानीले हामीले सिँचाइ गर्छौँ र विशेष गरी गोलभेडालाई त्यति धेरै पानी चाहिने बाली चाहिँ होइन, साह्रै सुक्खा हुन भएन, चिस्यान कायम रह्यो भने गोलभेडा राम्रो फल्छ होइन। बढी चिसो भयो भने रोग लाग्ने सम्भावना हरेक हुन्छ। त्यही भएर चाहिँ चिस्यान ठिक्क बनाउने तर चाहिँ साह्रै सुक्खा हुन नदिने, त्यति वातावरण सिर्जना गर्न सक्यो भने गोलभेडा राम्रै हुन्छ।
यसको रोगहरू चाहिँ कस्ता खालका रोगहरू लाग्छन् खास?
रोग त धेरै थरी रोग लाग्छन् होइन। अब यसमा डडुवादेखि लिएर ओइले, अहिले त अब यो किराहरूको पनि प्रकोप बढ्दै गयो, पुरानो भन्दा अहिले नयाँ यो के अरे लिफ माइनरहरू बढी देखिँदैछन्। अब अहिले फेरि कम देखियो, लिफ माइनर खासै देखिया छैन। कुनै साल कुनै किराको आक्रमण बढी हुन्छ, कुनै साल कुनैको आक्रमण बढी हुन्छ। तर हाम्रो यहाँ के सिस्टम छ भने यो सुरुमै किरा चाहिँ हाम्रोमा लाग्दैन, किनभने यहाँ सबै धनियाँ थियो यसमा होइन। धनियाँभित्र यहाँ बिरुवा रोपेको, कतिपय ठाउँमा बियाँ रोपिन्छ, कतिपय ठाउँमा बिरुवा नै रोपिन्छ, त्यसरी गर्छौँ। र धनियाँभित्रै हुर्काउँदै लगेर अनि धनियाँ उखाल्ने अनि गोलभेडा गोड्ने सिस्टम छ हाम्रो। त्यो भएर किराको प्रकोप अलिक कम हुन्छ। अनि यो अलि सुक्खा एरिया हुनाले डडुवा पनि यहाँ कम लाग्छ, यहाँ पारिलो छ एरिया यो पुरै। र अब अलि ओसेपिलो एरिया अनि कटिङ नपुगेको त्यस्तो भयो भने डडुवाहरू लाग्ने सम्भावना बढी हुन्छ। त त्यो यो किरा रोग किराको लागि व्यवस्थापन पक्ष दह्रो भयो भने 70% रोग किरा न्यूनीकरण गर्न सकिन्छ। बाँकी 30% चाहिँ मौसमको आधारमा लाग्ने रोगहरू, अब कुनै किराहरू अब त्यत्तिकै पनि लागिरहेका हुन्छन् होइन, र तिनलाई व्यवस्थापन गर्ने कुरो एउटा पाटो रहन्छ भने अब हामीले राम्रो व्यवस्थापन गर्न सकेनौँ भने फेरि रोग किरा बढी लाग्ने सम्भावना त्यत्तिकै बढी हुन्छ। त्यो भएर चाहिँ राम्रो व्यवस्थापन गर्न सक्यौँ, छाँटकाँट पुर्यायौँ होइन, अब टाइम टाइममा अनि यो अवलोकन गरिराख्ने, अनि कस्ता ठाउँमा कस्ता खालका किराहरू लाग्छन्, कुन किरा लागेको अथवा कुन रोग लागेको, रोग हो कि किरा हो पत्ता नलागी छर्ने चलन छ धेरैको। तर हामी सकेसम्म त्यो पनि विचार गरेर रोग हो कि किरा हो कि, अनि किरा भए कस्तो किरा, रोग भए कस्तो रोग, त्यही अनुसारको उपचार पद्धति अपनाएपछि समस्या हुँदैन। अब जस्तै मेरो टाउको दुखेको छ, पखाला लागेको औषधि खाएँ भने उल्टो रियाक्सन हुन्छ। अब धेरैको त्यस्तो पनि देखियो होइन। त्यसरी नगरिकन सटिक जे हो त्यही उपचार गर्न सक्यो भने त्यसले के हुन्छ भन्दाखेरि रोग पनि खासै लाग्दैन, किरा पनि कम लाग्छ र यसलाई बिरुवा बचाउन पनि सहज हुन्छ। त्यही नै हो।
यो कति क्षेत्रफलमा छ?
अब जमिन त हाम्रो लगभग 42 43 रोपनी भनेपछि 3 रोपनी त्यहाँ कटअफ भयो, लगभग 40 रोपनीमा छ गोलभेडा,
118वटा फार्म चाहिँ टनेल चाहिँ।
40 रोपनीमा छ। 118वटा मध्ये हाम्रो 15वटा प्लास्टिक घरमा चाहिँ अहिले धनियाँ झरेछ।
यो गोलभेडा लाउन खोज्ने नयाँ कृषकहरू अथवा नयाँ लगाउन चाहना गर्नेहरूलाई चाहिँ तपाईँले कसरी लगाउनको लागि सुझाव दिनुहुन्छ खास?
यस्तो हुन्छ। अब मैले त जसलाई पनि भन्ने गर्छु, जुन चिज गर्ने हो, गोलभेडा मात्रै होइन, जुन चिज गर्ने हो त्यसको बेसिक नलेज तपाईँले पहिला लिनुहोस्, त्यसको साधारण लागिहाल्ने रोग किराहरूको बारेमा जानकारी लिनुहोस् होइन, अनि त्यसको अनि बजार कस्तो छ त्यसको बारेमा जानकारी लिनुहोस्, अनि भनौँ न अब त्यो भइहाल्यो भने कहाँबाट त्यो सेवा सल्लाहहरू लिने भन्ने त्यो जानकारी लिएर अनि सुरुवात गर्नुहोस्, फेल चाहिँ हुँदैन। त्यत्तिकै अर्काको भएछ के मेरो नि हुन्छ भनेर हानिएर चाहिँ हुँदैन, तर केही न केही बेसिक नलेज चाहिँ हुनैपर्छ। त्यो आफूले गर्ने विषयमा सम्बन्धित विषयको बेसिक नलेज चाहिँ हुनुपर्छ।
त्यो
भनेपछि तपाईँलाई यो आजभन्दा 24 वर्ष अगाडिदेखि त यहाँ टिकाइराखेको हो, त्यो बेसिक नलेजका कारणले टिकाइराखेको।
होइन, मेरो व्यवस्थापनले नै हो होइन, मेरो आफ्नै तरिकाले म यत्रो वर्षसम्म केही न केही नलेज त भयो होला नि त, सिक्दिनँ भन्दा भन्दा नि केही न केही त सिकेँ के। त्यही सिकेको आधारमै हाम्रो चाहिँ अहिलेसम्म चलिरहेको। जस्तै अब कसैले के भन्छ भन्दा 2-3 वर्ष लाएपछि गोलभेडा खेती नै हुँदैन, अनि त्यो सबै सुकेर जान्छ के भन्छ। खोइ हाम्रो यो 15औँ वर्ष रनिङ भयो, यो अहिले सबै यो 15औँ वर्ष, यहाँ 15 वर्ष भयो मैले लगाउनु लागेको, खोइ अहिलेसम्म नि उस्तै फलिरह।
भनेको प्लास्टिक चेन्ज गर्नुपर्छ कि पर्दैन 15 वर्षमा?
प्लास्टिक पर्ला, अब त्यो फुट्यो भयो भने पर्न सक्छ होइन। अब प्लास्टिक कस्तो खाले ल्याउने भन्ने, सकेसम्म गोलभेडालाई त अझ प्रकाश बढी छिर्ने पातलो खाले प्लास्टिक युज गर्न ठिक हुन्छ। तर हाम्रो यहाँ अलि हावा लाउने भएर 90 GSM को प्लास्टिकहरू छ होइन। अझ कृषकहरूले 120 को प्रयोग गर्नुहुन्छ, तर त्यो चाहिँ त्यति राम्रो हुँदैन, किनभने त्यसले एउटा कुरो त्यो 120 बाक्लो हुने अनि त्यसमा त्यो ऊ हुन्छ क्या, अलिकति दरदर हुन्छ, त्यसमा माटोको ऊ बस्यो भने एकदम छिटो लेउ लाउँछ होइन। लेउ लगाइसकेपछि अनि प्रकाश छिर्दैन, प्रकाश नछिरेपछि बिरुवा एकदम अग्लो भएर जान्छ, तर फल दिँदैन क्या। त्यो भएर चाहिँ सकेसम्म गोलभेडा खेती गर्दा प्लास्टिक, पातलो प्लास्टिक युज गर्ने र सिलपोलिन प्लास्टिक युज गर्नुपर्छ। र त्यो भएपछि 8-10 वर्षलाई प्लास्टिक चाहिँ हुन्छ। हाम्रो यो 10औँ वर्षमा कुनै 10औँ वर्षका नि छन्, कुनै 6-7 वर्षका नि छन्। यस 10 वर्ष चाहिँ आनन्दले खप्छ क्या प्लास्टिक
एउटै प्लास्टिक 10 वर्ष काम गर्छ लगभग,
खप्छ। हामीले यो हावा लाउने सिजनमा प्लास्टिक निकालिसक्छौँ,
निकालेर सुरक्षित राख्नुहुन्छ।
यहीँ माथि राख्छौँ, यहीँ सबै ल्याएर एकै ठाउँ बेरेर राखिदिने हो क्या।
यसको बजार मूल्य भ्यालु चाहिँ कस्तो छ गोलभेडा उत्पादनको चाहिँ?
अब इन्डियाबाट नल्याई खान पुग्दैन, त्यो भएपछि बजार नआउने भन्ने कुरा हुन्न, कहिलेकाहीँ मात्रै हो। अब त्यस्तो हुन पनि सक्छ, यतिकति कुनै कुनै समय अलि हप्ता 10 दिन चाहिँ सस्तो हुन पनि सक्छ। तर विशेष गरी हामी यो पोखराको एरियामा बाहिरबाट ल्याएर खान पर्ने ठाउँमा हामीले उत्पादन गर्दैछौँ भने हाम्रो उत्पादन बिक्री नहुने भन्ने सम्भावनै छैन। एकदम सजिलो सहज रूपमा बिक्री हुन्छ। एउटा कुरा के हुन्छ भन्दा यहाँको टमाटर टिकाउ पनि हुन्छ, टमाटर मात्रै नभएर अन्य तरकारीहरू पनि टिकाउ हुन्छ, किनभने त्यो बाफिएर जाँदैन, एकदम खुलम खुल्ला रूपमा बजार नजिक भएपछि खुलम खुल्ला रूपमा जान्छ। नबाफिएको तरकारी 2-4 दिन अरू एक्स्ट्रा चाहिँ बच्न सक्छ क्या। त्यो भएर यहाँको टमाटर बजारमा पनि बढी माग हुन्छ। र अब बाहिरदेखिबाट ल्याएको तरकारी बेचेर खाने ठाउँमा अब हामीले यहाँबाट उत्पादन गरेको बजारको लागि त्यस्तो समस्या चाहिँ छैन।
एकपटक निकाल्दाखेरि सबै फर्मबाट चाहिँ कति जति निस्किन्छ गोलभेडा?
होइन, अब यस्तो छ, हाम्रो पृथक पृथक लट 3 लटमा लगाएको छ होइन। अब अहिले बल्ल सुरुवात माथिल्लो फर्ममा आज पनि टिप्दैछन्। अब त्यहाँ त्यही 25 अब 500-700 किलो सुरुमा अहिले त्यो निस्किरहेको। अब एक हप्तापछि त त्यहाँ पनि 1000 किलोभन्दा माथि निस्कन्छ एक दिन बिराएर होइन। अब यो फर्ममा पनि अब एउटा दुईवटा पाक्न सुरु भएको छ। अब यो गर्दाखेरि त अनि डेली हाम्रो 1800 1800 किलो त मिनिमम निस्किहाल्छ। अलि पछि अझ बढी निस्कन सक्छ, तिनटै सबै ठाउँको निस्कँदाखेरि अलि बढी निस्कन सक्छ। यस्तो क्या हाम्रो अपेक्षा भनेको एउटा प्लास्टिक घरबाट 1500 किलोको अपेक्षा हो होइन। हामी त्यो साह्रै ठुलो अपेक्षा फेरि गरेर खेती मैले कहिले पनि गर्दिनँ, किनभने त्यो साह्रै ठुलो अपेक्षा गरेर त्यति उत्पादन भएन भने मान्छे हतोत्साही हुँदो रहेछ क्या। एउटा बोटमा 10 किलो 20 किलो फल्छ भनेर भन्छ, तर हामी चाहिँ 4 देखि 5 किलोको अपेक्षा राख्छौँ र त्यो भयो भने राम्रो हुन्छ, काफी हुन्छ क्या। अब ठुलो परिमाणमा गऱ्यो भने त्यसै नै थोथोरै थोथोरैबाट पनि धेरै नाफा आउँछ क्या। अब मान्छे एक दुईवटा टनेल गरेर लाखौँ नाफा खोजेर त हुँदै हुँदैन होइन। थोरै धेरै गर्ने, थोथोरैबाट लाखौँ बनाउने हो क्या, हाम्रो योजना त्यो।
सुरुमा चाहिँ त्यही गम्बुजवाला थियो,
सुरुमा त 2 वर्ष हामीले गुम्बोजवाला गऱ्यौँ, त्यसपछि त्यतिखेर जम्मा दुईटाबाट सुरु गरेको 4 भयो, 4बाट 11, 11टा 13 हुँदै हुँदै 52 53 गर्दा गर्दै 77 78 भए, गर्दा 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 गर्दै अहिले हाम्रो त्यसरी 118वटा छ।
कतिवटा थियो त्यति बेला? यो गोलभेडा खेती गरेपछि छरछिमेकका मान्छेले अरूले के भनेका छन्, साथीभाइको प्रतिक्रिया कस्तो छ?
अहिले त केही के भन्ने हो र, अब भन्ने कुरै हो, सबैले गरिरहेको नि त, देखासिकी गर्न पाएको झन् मजा भयो नि। अझ मैले त के गर्छु भने अझ मैले बजार पनि आफैले लान्छु होइन, अरू के अरे छरछिमेकीको पनि मैले आफैले तरकारी लगिदिन्छु, लगिदिएपछि उनीहरूलाई त झन् सहज भयो नि। हेम्जामा मैले धेरै तरकारी, म हरेक दिन मन्डी बिहान 2:30 बजी उठेर जाने हो र हरेक दिन तरकारी लिएर जान्छु, हाम्रो पनि लान्छु अरूको पनि लान्छु क्या मैले। हाम्रो आफ्नै के अरे समूहको सटर छ, त्यही सटरबाट बिक्री गर्ने हो।
कृषि बजारले एउटा स्टल दिया विष्णु पादुका गोलभेडा उत्पादक कृषक समूहको नाममा, र त्यसैमा हाम्रो तरकारी बिक्री हुन्छ। बिहान बरु 2:30 बजे उठ्नुपर्छ, हाम्रो अलि गाह्रो छ, बिहान चाहिँ छिटो उठ्नुपर्छ, नत्र बाँकी त बिक्री गर्नलाई कुनै पनि समस्या छैन।
त्यो 24 वर्षदेखि एउटै व्यवसायमा टिकाइराख्न चाहिँ इच्छा शक्ति त भयो नै होइन, अनि पारिवारिक सहयोग चाहिँ महत्त्वपूर्ण रहेछ।
हाम्रो त यस्तो छ नि, हाम्रो सबैजना यसैमा इन्भल्भ हो।
कतिजनाको परिवार यसमा
हाम्रो अहिले हामी अब काम गर्ने मान्छे त हामी 4 जना छौँ। मेरो परिवार र म, भाइ र भाइको परिवार 4 जना हो। बाँकी त अब बच्चा बच्चीको त अहिले अब पढ्ने बेलाको यताउति गर्दा अब त्यो टाइम मिलेन। हामी चाहिँ सँगै छौँ र यसैबाटै जीविकोपार्जन भयो, सबैजना यसैमा लागिरहेछौँ होइन हामी। र अर्को मैले तपाईँलाई भन्नै पर्ने विषय के छ भने हामीले आजसम्म कहीँबाट 1 रुपियाँ सब्सिडी पनि ल्याएको छैनौँ। फेरि यत्रो गर्दाखेरि कुनैबाट 1 रुपियाँ पनि सब्सिडी ल्याएको छैनौँ क्या। हामी आफै गरेका छौँ, हाम्रो आफ्नै लगानी छ र हामी आफ्नो लगानीको बल्ल माया हुन्छ क्या। अब यहाँबाट यति ल्याएर उति ल्याएर गऱ्यो भने 2 वर्षभन्दा तेस्रो वर्ष कसैले गरेको देखिएको छैन, पैसा ल्याउनेहरू अथवा धेरै धेरै ल्याउनेहरू क्या। तर हामी यत्रो वर्षसम्म पनि कहीँबाट केही ल्याएका छैनौँ क्या आजसम्म। हामी बाँस आफै किन्छौँ, प्लास्टिक आफै किन्छौँ, कहीँ कसैसित हामी भर परेका छैनौँ। हामी आफ्नै तरिकाले आफ्नै लगानीमा, यसमा राज्यको लगानी छैन, यसमा छैन।
अनुदान कति पनि छैन।
आजसम्म 1 रुपियाँ पनि अनुदान छैन। जुन पहिला लुम्ले कृषि केन्द्रले गरेको एउटा टनेलको प्लास्टिक लुम्ले कृषि केन्द्रले त्यो बेला दिएको, हामीलाई सिकाएको भनौँ न, बानी पारिदिएको र बिउ र बिरुवा दिएको। त्यसपछि हामीले केही पनि ल्याएको छैनौँ। हामीले सिर्फ ल्याएका छौँ प्राविधिकहरूको बोली होइन, प्राविधिकहरूसित सरसल्लाह हामीले मजाले ल्याएका छौँ। फेरि हामी त्यो चाहिँ त्यसमा कन्जुसी गरेका छैनौँ। बाँकी पैसामा हामीले कहिले पनि लोभ गरेका छैनौँ फेरि, त्यस्तो छ। तर हामी फेरि प्रविधिको कुरोमा उहाँहरूसित सिक्न पर्ने कुरोमा म फेरि अलि बढी नै आकर्षण हुन्छु उहाँहरूसित धेरै कुरा। अब कतिपय कृषकले के हामी यो गरेकै हामीभन्दा को जान्ने छ र भन्ने त्यस्तो खालको हुन्छ नि, तर मलाई त्यो कहिले पनि लाग्दैन। त्यो हामीभन्दा प्राविधिकहरू धेरै अगाडि हुनुहुन्छ, उहाँहरूकै सिकाइले हामी आज यहाँसम्म आइपुगेका हौँ होइन।
यो गोलभेडा खेती गर्नको लागि कस्तो खालको माटो चाहिँदो रहेछ खास?
माटो त चिम्टाइलो माटोमा त्यति साह्रै राम्रो हुँदैन, बाँकी सबै माटोमा हुन्छ। र अब अलि बलौटे टाइप बढी बलौटे भएको पनि त्यति उपयुक्त हुन्न। माटो त यही यो दोमट टाइपकै माटो सबभन्दा उपयुक्त हुन्छ। र सकेसम्म पानी सोस्ने, पानी नजम्ने खालको माटो क्या, त्यो चाहिँ अलि बढी उपयुक्त हुन्छ
कति हाइटमा हुँदो रहेछ यो? त्यसमा अनुभवले के भन्छ, कस्तो कस्तो ठाउँमा लाउनु मिल्छ यो?
होइन। अब हामी त एकदम ठिक ठाउँमा छौँ भन्न ठान्छु म, किनभने यो 28देखि 30 32सम्म खासै फरक पर्दैन। 32भन्दा माथि गयो तापक्रम भने अलि फुल सुक्ने सम्भावना त्यस्ता सम्भावनाहरू हुन्छ होइन। हामी त्यही 30 32कै रेसियोमा हुने ठाउँमा छौँ। बढी 27 28 30 32 यो चाहिँ एकदम सुइटेबल छ गोलभेडाको लागि, विशेष गरी अब यो प्लास्टिक घरमा गोलभेडाको लागि। अनि अब यहाँ अब कतिको चलन के छ, फलामका प्लास्टिकहरू टनेलहरू बनाउनेदेखि लिएर हरेक कुराहरू हुन्छ नि। अनि उहाँहरू चाहिँ यो 12 महिना प्लास्टिक राख्नुहुन्छ होइन। तर मेरो मान्यता के छ भने आजसम्म मेरो सिकाइ मलाई लागेको है, अब त्यो होला नहोला, तर नेचुरल पानी जमिनमा पर्नुपर्छ भन्ने मान्यता राख्छु मैले। नेचुरल पानी भनेको त्यो बर्खाको त होइन, यो हिउँदको यो तुएलो यो सबै लगाएको पानी, त्यो पानी जमिनमा पऱ्यो भने त्यतिखेर आउने पानीमा न्युट्रिएन्ट बढी आउँछ क्या। त्यो सबै त्यो माथिको धुवाँ धुलो सबै त्यो मिक्स भएर आएको हुन्छ र त्यो न्युट्रिएन्ट चाहिँ बिरुवाको लागि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र हामी सधैँ त्यो बेलामा प्लास्टिक निकालेकै हुन्छौँ र आजसम्म पनि यसरी फलिराख्नका कारण त्यो पनि हो कि जस्तो लाग्छ मलाई। अब त्यो होला नहोला प्रुफ चाहिँ छैन, तर मेरो आफ्नो मलाई लागेको
अनुभवले त्यस्तो भन्छ। अब यो 24 वर्षदेखि त निरन्तर एउटा गोलभेडाको क्षेत्रमा काम गर्दा त अब यसमा तपाईँले धेरै अध्ययन पनि गर्नुभयो होला, अनुसन्धान पनि भयो होला होइन, यसको बजारको कुरा भयो, यसको चाहिँ अब मार्केटमा कसरी जाने कस्ता कुरा भएन। कहिलेकाहीँ यो खेती नै नष्ट भएको अथवा चाहिँ एकदमै आम्दानी नै नभएको, एकदमै समस्या परेको चाहिँ कुनै त्यस्तो वर्ष थियो कि थिएन?
त्यो अनुभवै छैन मलाई, छैन।
त्यस्तो अनुभवै छैन, पुरै चाहिँ राम्रै राम्रो।
घाटा परेको अनुभवै छैन।
अब सामसम्म उठेको कुनै 1-2 वर्ष त्यस्तो छ होइन, तर घाटै चाहिँ कुनै वर्ष नि परेको होइन। केही न केही भएको छ। हाम्रो परिवारै यसैले धानेको छ भनेपछि त नभएको त छैन। मैले कहीँबाट सब्सिडी ल्याएको पनि छैन होइन। एउटा कुरो के भने मैले प्लस व्यापार गर्छु, त्यही तरकारीको होइन, खरिद बिक्रीको काम गर्छु र त्योले हाम्रो परिवार मजाले पालिया त्यही नै, बच्चा बच्ची पढाएका छन्।
मान्छे फेरि अझै बढाउँदै हुनुहुन्छ कि फार्म कि कसो हुन्छ?
अब हेरौँ, अब अहिलेसम्म यो स्थितिमा आइएछ। अब यो घट्दैन होला सायद, बढ्न त के गर्छ, घट्दैन कि भन्न ठान्छु 2-4 वर्ष। यसमा नि फेरि रिटायर बस्ने बेला नि आउला नि त। अब धेरै वर्ष गरियो।
यो त फेरि कतिले यस्तो भन्छ नि, यो गोलभेडाको टनलभित्र काम गर्दा गर्दै विभिन्न खालका समस्याहरू आए, स्वास्थ्यमा समस्या आए पनि भन्छन् कतिका, त्यस्ता गुनासो सुनिन्छ।
त्यो त यस्तो हो नि, विषादी गोलभेडालाई छर्न पर्दैन भनेर भन्दिनँ म, छर्नै पर्छ होइन। हामी चाहिँ अर्ग्यानिक फार्म पनि होइन यो, तर चाहिँ विषादी कस्तो अवस्थामा छर्ने, कहिले छर्ने, कसरी छर्ने, यी हरेक कुराहरूले पनि भर पार्छ होइन। विषादी नछरिकन हाम्रोमा यहाँ बचाउन सकिन्छ भनेर म भन्दै भन्दिनँ होइन, विषादी छरिन्छ, तर यसलाई चाहिँ हामी कसरी विषादीलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने उपायहरू, जस्तै अब यस्तोमा मजाले हावा खेल्यो, चिस्यान ठिक्क भयो भने रोगै कम लाग्छ भने बिखै छर्न कम छरे भयो क्या होइन। अब अनि त्यसपछि टनेल बनाउँदा कसरी बनाउने भन्ने हुन्छ, हावा खेल्ने दिशा पारेर टनेल बनाएर फेरि यहीँ पनि 20% 25% रोग कम लाग्ने सम्भावना हुन्छ होइन। त्यो हरेक हिसाबले मैले अघि नै 70% भने नि, व्यवस्थापन राम्रो भयो भने 70% रोग किरा न्यूनीकरण हुन्छ भने नि, हामीले त्यो सकेसम्म युटिलाइज गरेका छौँ क्या। व्यवस्थापनलाई हामीले सकेसम्म कन्जुसी गरेका छैनौँ। अब बाँकी 30% त रोग किरा लाग्छ, छर्नै पर्छ। तर छर्दै गर्दा मैले अघि नै भने रोग हो भने रोग, किरा हो भने किरा, किरा भए कस्तो किरा, रोग भए कस्तो रोग हो, त्यसको चाहिँ त्यसलाई फाइनल गरेर बल्ल विषय छर्ने हो।